आज म यस एसी मेसिनमा भ्याकुम किन र कसरी गरिन्छ भन्ने बारे बताउन जाँदैछु। एसी मेसिनको युनिटहरूमा भएको मोइस्चरहरू हटाउनको लागि भ्याकुम गरिन्छ र भ्याकुम गर्दा हामीलाई भ्याकुम पम्प र म्यानिफोल्ड गेज, एडजस्टेबल र अन्य औजारहरू आवश्यक पर्दछ। भ्याकुम गर्नको लागि सुरुमा हाम्रो म्यानिफोल्ड गेजको निलो तारलाई, निलो पाइपलाई हामी सक्सन पाइपमा लगेर जोड्छौँ र त्यसपछि म्यानिफोल्ड गेजको पहेँलो पाइपलाई हामी भ्याकुम पम्पमा लगाएर जोड्छौँ र त्यसपछि म्यानिफोल्ड गेजको हाई प्रेसरपट्टिको भल्भलाई हामी बन्द गर्छौँ र त्यस पश्चात भ्याकुम मेसिन अन गरेपछि लो प्रेसर भल्भ हामी पुरै खोल्छौँ। लो प्रेसर भल्भ पुरै खोलेपछि हामी यसलाई 3 घन्टासम्म भ्याकुम गर्नको लागि छोड्छौँ। र अब हाम्रो यो भ्याकुम गरेको चाहिँ 3 घन्टा भइसकेको छ। अब त्यस पश्चात हामी यो म्यानिफोल्ड गेजको लो प्रेसर भल्भ बन्द गर्छौँ। भल्भ बन्द गरिसकेपछि हामी भ्याकुम पम्प बन्द गरे पश्चात हामी म्यानिफोल्ड गेज बन्द भएको 15 मिनटपछि म्यानिफोल्ड गेज चेक गर्छौँ। म्यानिफोल्ड गेजमा भएको सुई यदि एसी मेसिनमा कुनै लिकेज छैन भने यो स्थिर बस्छ र हाम्रो म्यानिफोल्ड गेज पनि स्थिर बसेको छ। अब यस पश्चात हामी अब हाम्रो ग्यास भर्ने तथा अन्य कार्यहरू गर्न सक्छौँ।